ठ्याक्कै 2-3 बजे धिम्सा आइपुग्यो भने चाहिँ तपाईँको ढिम्सा देउराली चन्दनबारी आउन सकिन्छ।
हजुर हजुर
त्योभन्दा अलि ढिला आयो भने चाहिँ त्यही खेन्दी भयो, त्यो सिर्जना होटल भनेको खेन्दी, त्योभन्दा तल गोटेखोला, त्यसमा बस्ने त्यस्तो हुन्छ।
हजुर खेन्दी, हजुर
अनि तपाईँको अब जुन ठ्याक्कै यो चन्दनबारीसम्म चाहिँ
ल भन्छ नि ट्रेकिङ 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 भनेको not a joke. एउटा कुरो एउटा ऊ नै छ नि, ट्रेकिङ गएको 3 घन्टा साथीभाइ रमाइलो हुन्छ, 3 घन्टापछि साथीभाइ देख्दै रिस उठ्छ अरे। That's a true.
है
गाह्रो चाहिँ छ तर आइसकेपछि मजा छ, रमाइलो छ।
मजा छ है। यतिखेर हामी यो धिम्सामा आइपुगेका छौँ। आजको मेरो भ्लग यही धिम्सादेखि सुरु गर्न लागिरहेको छु। कारणवश तल तलको भिडियो बनाउन सकिरहेको थिइनँ। यो गोसाइकुण्डको यात्राको क्रममा यो धिम्सा भन्ने ठाउँदेखि भ्लग सुरु गरिसकेको छु। दृश्य देख्न सक्नुहुन्छ, निकै रमाइलो पहाडहरू देख्नुहुन्छ, पारी हिमाल देख्न सक्नुहुन्छ भने अगाडि हाम्रो साथीहरू फोटो सेसन गर्दै हुनुहुन्छ। जम्माजम्मी हाम्रो 3 जनाको यात्रा रहनेछ। हिजो काठमाडौँदेखि हिजो हिँडेको, आज ठ्याक्कै 1.5 घन्टाको हिँडाइ पश्चात यतिखेर हामी 3000को हाइटमा हिँडिरहेका छौँ। अगाडि हाम्रो ह्यान्डसम बोय कमल सर हुनुहुन्छ। अब यहाँदेखि माथिको सम्पूर्ण दृश्यहरू जानकारी गराउँदै देखाउँदै हामी निरन्तर अगाडि बढ्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। के छ कमल सर, हाम्रो यात्रा कस्तो भइरहेको छ? कारणवश यो भिडियो पनि यही धिम्सादेखि मात्रै सुरु गर्न सकिरहेका छौँ होइन?
हामी धुन्चादेखि अलिकति रात पऱ्यो, त्यहाँ खिच्न सकेन।
हजुर हजुर
त्यसो धुन्चादेखि अलिक माथि आएर हामी ओखरपाटी के भन्नेमा बस्यो।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ बिहानै उठेर हामी देउरालीमा आएर खानासाना खाएर अहिले फेरि यहाँ माथि के भन्ने होला धिम्सामा आएर भ्यू एकदम राम्रो छ, पारी वारी पारी हिउँ परेको सबै देखिँदैछ।
हजुर धिम्सा, हजुर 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 हजुर
यहाँदेखि अझै हाम्रो 7-8 किलोमिटरको यात्रा छ। हामी चाहिँ यहाँ जोडिरहेको छौँ, तपाईँहरू पनि जोडिनु होला। अनि दिलीप सरलाई के गर्ने हो, फलो गर्ने, सब्सक्राइब गर्ने, के के गर्ने सबै गरिदिनु होला।
हस्, thank you sir. ल यता पछाडि हाम्रो नेपालका ह्यान्डसम हाम्रो रमेश सर आउँदै हुनुहुन्छ।
धन्यवाद।
रमेश सर, थोरै हाम्रो यात्रा कस्तो भइरहेको छ, थोरै आफ्नो अनुभव सेयर गर्नु पर्यो।
होइन यस्तो यात्रा भने चाहिँ जहिले पनि रमाइलो हुन्छ, तर जुन यात्राहरू थियो त्योभन्दा अझै रमाइलो चाहिँ आज भइरहेछ। किनभने तपाईँहरूसँग यो तरिकाले हिँड्न पाइयो होइन, किनभने यो अब हाम्रो छोटो समयमा यस्तो राम्रो ट्रेक बनिरहेछ,
हजुर, हाम्रो प्लानिङ नि अर्जेन्ट है,
अर्जेन्ट हो। सो त्यही भएर I'm so happy, तपाईँ पनि ह्याप्पी हुनुहुन्छ होला।
एकदम एकदम। ल सर, बढ्नु भयो है अगाडि।
कन्टिन्यू हेर्नु होला है।
धिम्सा यो national park, Langtang national park यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। निकै मजाले यहाँ हाम्रो गेस्टहरू आउन बस्नको लागि चाहिँ निकै मजाले यहाँ गेस्ट हाउसहरू पनि बनाइदिनु भएको रहेछ। त्यस निकै मजबुत, निकै व्यवस्थित तरिकाले बनेको रहेछ। यो हाम्रो पहिलो अनुभव।
अहिले चाहिँ हामी ठ्याक्क 3250को हाइटमा छौँ होइन, गुन्साको टप होटलमा। अब यहाँभन्दा माथि होटल एकैचोटि चन्दन बाईमा छ। तर रमाइलो भइरहेछ ट्रेक। अब हामी चाहिँ लगभग तल्लो फेदीबाट हिँडेको 3 घन्टा भयो, 3 घन्टा अलिक भएको छैन होला, 2 घन्टा जति भयो।
3 घन्टा भएको छैन
हामी चाहिँ लगभग 2500को नै कति थियो,
तर त्यस्तै अब 2500 लगभगको त्यस्तै हाइटदेखि।
2500को हाइटदेखि अहिले हामी
अहिले त यहाँ त 2900 होइन, 3200 3000 माथि छ।
3250। ए यहाँ हेर्नु कुकुरलाई देखाउनु त ल, यहाँ कस्तो हेल्दी कुकुर छ।
ल यहाँ ल है,
ओ my god, is this healthy कुकुर। ल हेर्नु त है, ल प्रोटिन बार खाइरहेको छु।
ल है हाम्रो साथीलाई।
ल ल खा, यो त मिठो छ केटा।
यतिखेर हामी चाहिँ चन्दनबारी भन्ने ठाउँमा आइपुगेका छौँ। यो चन्दनबारीमा पनि एउटा होमस्टेहरू, होटलहरू व्यवस्थित रूपले यहाँ बनाउनु भएको रहेछ। जस यहाँदेखि सायद यहाँदेखि माथि चाहिँ तलको जस्तो निरन्तर उकालोको बाटो नहुन सक्छ, आशा गरौँ। यो यहाँदेखि भ्यू हेर्दा पनि त्यस्तै देख्न सकिन्छ। पारी हिमाल मुस्कुराइरहेको छ, पारी भित्ताहरू डाँडाकाँडाहरू मजाले मुस्कुराइरहेको देख्न सकिन्छ। यहाँ निकै ठुलो बस्ती रहेको रहेछ यो चन्दनबारीमा। यहाँनिर लिटिल बुद्ध गेस्ट हाउस चन्दनबारी। यतिखेर हामी 3250को हाइटमा पुगेका छौँ। हाम्रो साथी तल आउँदै हुनुहुन्छ भने कमलजी आउँदै हुनुहुन्छ। हाम्रो रमेश सर अगाडि गइसक्नु भएको छ। यस्तो रहेको छ चन्दनबारीको भ्यू।
हामी यो निरन्तर उकालोको यो लगभग 2.5 घन्टाको हिँडाइ पश्चात सिर्जना होटलदेखि हामी यो चन्दनबारी भन्ने ठाउँमा आइपुगेका छौँ। तर यो अहिलेसम्मको हाम्रो हिजोदेखिको हाम्रो हिँडाइ, हिजो बेलुकी लगभग 6 बजीदेखि हिँडेको मध्ये यो चन्दनबारी भन्ने ठाउँ चाहिँ अलिक व्यवस्थित तवरले यो बनाएको देख्न सकिन्छ। यहाँको बजार पनि निकै ठुलो रहेछ। दुग्ध विकास संस्थान चिज उत्पादन केन्द्र यहाँ जस निकै ठुलो बजार रहेछ यहाँको चाहिँ, देख्न सक्नुहुन्छ। निकै राम्रो सुन्दर सजी सजावटले भरिपूर्ण गेस्ट हाउसहरू, होमस्टेहरू पनि देख्न सकिन्छ यहाँ। यहीँको लोकल उत्पादन मेटेरियललाई प्रयोग गरेर यो ढुङ्गाको गाह्रो ढुङ्गा चट्ट काटेर चाहिँ यस्तो सुन्दर आकर्षक घरहरूको निर्माण गरिँदो रहेछ यहाँ। हाम्रो साथी मेरो नेपालका ह्यान्डसम परम मित्र रमेश सरजी अघि आएर यहाँ चट्ट बस्नु भएको छ। ल यो हाम्रो देउरालीदेखिको यो चन्दनबारीसम्मको हाम्रो हिँडाइ अनुभव थोरै सेयर गर्नु पऱ्यो रमेश सर
एकदम रमाइलो भयो। अब के गर्ने, अब एक्सपेक्टभन्दा धेरै रमाइलो भइरहेछ होइन।
है। हजुर,
हिँड्नलाई त्यति धेरै गाह्रो पनि भएको छैन। अब चाहिँ गाह्रो हुनसक्ला, तर अहिलेसम्म चाहिँ गाह्रो भएको छैन।
हाम्रो यता दाईहरू यहीँको हुनुहुन्छ। धुन्चेदेखिको यहाँ जुन ट्रेकिङ रुट छ नि तल, जस्तै सृजना होटलको ठाउँलाई के भनिन्छ देउराली, त्यसरी नै यो क्याम्प छ नि, यसको थोरै जानकारी बताइदिनु न दाइ, कसरी जान सकिन्छ, कहाँ कहाँ बस्दै जान सकिन्छ?
ए अब यस्तो हो, धुन्चे ठ्याक्कै 2-3 बजे धुन्चे आइपुग्यो भने चाहिँ तपाईँको ढिम्सा देउराली चन्दनबारी आउन सकिन्छ।
हजुर हजुर
त्योभन्दा अलि ढिला आयो भने चाहिँ त्यही खेन्दी भयो, त्यो सिर्जना होटल भनेको खेन्दी, त्योभन्दा तल गटेखोला, त्यसमा बस्ने त्यस्तो हुन्छ।
हजुर ख्यान्दी, हजुर
अनि तपाईँको अब जुन ठ्याक्कै यो चन्दनबारीसम्म चाहिँ डाइरेक्ट काठमाडौँबाट आइपुग्यो भने चाहिँ माथि गोसाइकुण्ड पुगेर फर्केर फेरि यो ठाउँसम्म आउन सकिन्छ।
हजुर। चन्दनबारी चाहिँ काठमाडौँदेखि डाइरेक्ट कति बजी हिँड्यो भने चाहिँ यो चन्दनबारी आउन सकिन्छ?
यस्तो
एभरेजमा अब हिँड्न सक्ने हिँड्न नसक्ने सबैलाई क्यालकुलेट गरेर एभरेजमा भन्नुपर्दा।
यस्तो यस्तो हुन्छ। अब त्यो काठमाडौँबाट गाडीमा अब बाइकहरूमा आयो भने त झनै छिटो आइपुगिन्छ।
हजुर,
बसमा आयो भने त्यही 6-7 बजीको गाडी चढ्यो भने चाहिँ यहाँ चन्दनबारीसम्म मजाले आइन्छ।
मजाले आइन्छ है। यो उकालो छिचोलेपछि जस यहाँ बाटो निकै सहज रहेछ, यो खासै उकालो हिँड्न पर्दैन, तेर्सै तेर्सो यो जङ्गलको बाटोमा यसरी जाने बाटो रहेछ।
तपाईँको भिडियो के भन्छ लाइभ हो?
हजुर,
हाई सबैजनालाई,
कहाँदेखि आउनुभयो सिस्टर?
म त भक्तपुरदेखि, भक्तपुर सूर्यविनायक।
भक्तपुरदेखि है। कहिले हिँड्नुभयो?
हिजोदेखि, हिजो धुन्चेबाट हिँडेको, हिजो धुन्चेदेखि हिँडेर हिजो धिम्सासम्म आयो।
धुन्चेदेखि हिँड्नुभयो ल। हजुर,
अब आज चाहिँ गोसाइकुण्ड
धिम्सादेखि कति बजी हिँड्नुभयो तपाईँ?
पौने भने 7:15 बजेर 20 मिनटतिर हिँडेको।
ए हजुर। अनि यात्रा कस्तो भइरहेको छ?
तर रमाइलो छ, सबैजना आउनु, मजा आइरहेछ, मजा आइरहेछ।
थोरै अनुभव। कतिजनाको टोली हुनुहुन्छ?
हामी 10 जनाको टोली छौँ।
10 जनाको टोली।
आज चाहिँ नि म अगाडि आएको, जहिले पछाडि पऱ्यो भनेर।
ए हजुर हजुर। ओ हिँड्न नसक्ने मान्छे ट्रेकिङमा जहिले अगाडि हिँड्नुपर्छ, अगाडि हिँड्यो भने गएको गएकै हुन्छ, पछाडि गयो भने पछाडि भयो भने चाहिँ झुन्डियो भने झुन्डेको झुन्डेकै हुँदो रहेछ।
अनि धेरै रेस्ट गर्नु हुँदैन क्या। म पहिला पनि आएको थिएँ क्या, म पहिला 12-13 वर्ष हुँदाखेरि आएको थिएँ।
हजुर, भनेपछि यो दोस्रोचोटि।
यत्रो सानो थियो तर सबभन्दा पहिला मै पुगेको थिएँ, अहिले सबभन्दा लास्टमा बसिरहेको छु।
हजुर हजुर। ए हस् हस्, ल ल रमेश सर जाउँ होइन अब?
अब आज हेरौँ। कहाँदेखि आउनुभयो तपाईँहरू?
एकछिन बसौँ न, आउनु न एकछिन।
हामी काठमाडौँदेखि नै आएको हो।
कहाँदेखि आउनुभयो तपाईँहरू? ए गोसाइकुण्डको बास होला होइन?
हजुर,
पुगिन्छ होला नि होइन?
ए मस्तले हामी यति बिस्तारै
जस बाटो निकै व्यवस्थित तवरले यहाँ बनाएको रहेछ, देख्न सक्नुहुन्छ यो ढुङ्गै ढुङ्गाले छापेको। जस यहाँ चाहिँ बर्खामा हिँड्दा पनि यो चिप्लेर लड्ने सम्भावना चाहिँ नहुँदो रहेछ, किनभने यो एकदम यो गजबको ढुङ्गाहरू यहाँ बाटोमा बिछ्याइएको रहेछ। यो जङ्गलको बिचमा यसरी हिँड्नको पनि अझै बेग्लै छ, तर अहिले निकै हाई अल्टिट्युडमा लगभग 35-36को हाइटमा यतिखेर हिँडिरहेका छौँ। यो जब जति हिमाली बेल्टमा प्रवेश गर्दै गयो उति हिँड्नको लागि चाहिँ असहज हुन्छ, किनभने अक्सिजनको मात्रा कम हुँदै जान्छ र श्वास प्रश्वासमा समस्या भएको कारणले हिँड्नलाई चाहिँ के असहज महसुस हुनेछ। तर हामीलाई अहिलेसम्मको यो हिँडाइमा खासै त्यस्तो असहजता महसुस भएको छैन। आशा गरौँ हाम्रो यात्रा यसरी नै अगाडि बढ्नेछ। यो सायद यो रुखहरूको कुरा गर्ने हो भने यो सायद मेरो बाजे बोजूभन्दा पनि सायद बुढो रुखहरू होला, देख्न सक्नुहुन्छ। जङ्गलै जङ्गल छ। अब चाहिँ हिमालको दृश्य पनि मजाले देख्न थालिएको छ। पारी भित्तामा देख्न सक्नुहुन्छ हिउँ मजाले सताम्यै टल्किरहेको छ भने बाटो एकदमै तेर्सै तेर्सो, निकै सहज बाटोमा यतिखेर हिँडिरहेका छौँ। 2 देखि 2.5 घन्टाको निरन्तर हिँडाइ पश्चात यतिखेर हामी यो चोलाङ भन्ने ठाउँमा आइपुगेका छौँ। उचाइको कुरा गर्ने हो भने 3584 मिटरको हाइटमा यतिखेर आइपुगेका छौँ। यो चोलाङमा हामी खाना खाएर निरन्तर फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। यहाँदेखि केही डिस्टेन्सको लागि चाहिँ उकालो अब हिँड्नुपर्ने हुन्छ होला सम्भवतः। अब हेरौँ कस्तो छ बाटो, हामी अपडेट गर्दै जानेछौँ। केही समयको हाम्रो हिँडाइ पश्चात यो खाना खाने ब्रेकमा यतिखेर हाम्रो साथीहरू इन्जोय गर्दै हुनुहुन्छ। हाम्रो गिटारमा हाम्रो कमल सर हुनुहुन्छ, भोकलिस्टमा हाम्रो रमेश सर हुनुहुन्छ भने म चाहिँ इन्टरटेन गराउने साथीहरूलाई जिस्काउने है। अब यहाँ केही समय खाना खानेछौँ, त्यस पश्चात फेरि हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ।
अब भने बगने सहरे खोला, अब त छोरा डुल्ने बोला, बगने कहरे खोला, अब त छोरा डुल्ने बोला, पिँढीमा बसेर के के कुरा गर्ने हो, साँझ परे हो, साँझ परे मलाई नै सम्झेर।
यतिखेर हामी चोलोङ पार्टीमा पुगेर यो हाम्रो बिहानको खाना खाइरहेका छौँ। अब यहाँ खाना खाएर केही समय आराम गरेर फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। अब यहाँदेखि लगभग 2 घन्टाको बाटो, अलिकति उकालो बाटो छ भन्ने जानकारी आएको छ। अब हेरौँ कस्तो हुन्छ यहाँदेखिको हाम्रो 2 घन्टाको ट्रेक। त्यहाँदेखि माथि त सायद यो रुखहरू पनि नआउन सक्छ यो हाइटले गर्दाखेरि। त्यहाँदेखि चाहिँ अलिकति हिँड्नलाई पनि अलिक गाह्रो होला, श्वास प्रश्वासमा समस्या आउन थाल्छ हाई अल्टिच्युडले गर्दाखेरि। यहाँ चट्ट बोर्डहरू पनि देख्न सक्नुहुन्छ, बकाइदा बोर्डहरू राख्नुभएको छ। यो दृश्य निकै सुन्दर दृश्य थियो, तर यो बादलले, यो मौसमको कारणले निकै धुम्म देखिएको छ। बाटो, यहाँको भ्यू साथसाथै यहाँको बाटो देख्न सक्नुहुन्छ। मजाले यो रेलिङ हालेर व्यवस्थित तरिकाले बनाएको रहेछ। जस तर यतिको हिमाली बेडमा पनि लाइन चाहिँ मजाले पुऱ्याउनु भएको रहेछ।
विशेष गरी कुलमान घिसिङ।
एकदमै राम्रो। यसको लागि अब श्रेय त कुलमान घिसिङजीलाई नै जान्छ होला सायदै, होइन? अब हामी चाहिँ ऊ तलदेखि खाना खाएर हिँडेको। हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ, अगाडि हाम्रो रमेश सर, तलतिर हाम्रो कमल सर, हाम्रो
तर एउटा कुरो मलाई भन्नु मन लाग्यो, मान्छेले भन्छ नि ट्रेकिङ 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 भनेको not a joke.
ल भन्नुहोस् त सर।
एउटा कुरो एउटा ऊ नै छ नि, ट्रेकिङ गएको 3 घन्टा साथीभाइ रमाइलो हुन्छ, 3 घन्टापछि साथीभाइ देख्दै उठ्छ अरे, that's a true. हो गाह्रै हुन्छ, तर त्यो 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 ट्रेकिङको फेरि इन्डिङ पुगेपछि त्यो त्यहाँदेखि नै भ्यू, त्यहाँको इन्भाइरोमेन्टले त्यो दुनियाँ बिर्सिन्छ नि फेरि।
किनभने त्यसमा पनि यो ओ एकदमै राम्रो त्यो माथि होइन। यो विशेष गरी झनै यो ट्रेकिङमा यो हिमाली बेल्टको अझै गाह्रो है, मान्छेलाई लेख लाग्ने होइन, लु लाग्ने हुन्छ, सास बढ्छ, निकै गाह्रो हुन्छ। हामी यतिखेर 35-3600को हाइटमा गइरहेका छौँ। पारी हिमाल मुस्कुराइरहेको छ। अहिले चाहिँ हामी यो लौरीबिना भन्ने ठाउँमा आइपुगेका छौँ।
कम्ती यार के भएको सास फेर्नै गाह्रो हुने गरी यार।
अब यहाँ के एकैछिन रेस्ट गरेर फेरि हामी अगाडि बढ्नेछौँ। यो लौरीबिनाको दृश्य यस्तो रहेको छ।
The porter.
हाम्रा विदेशी पाहुनाहरू यहाँ देख्न सक्नुहुन्छ। भ्यू म चट्ट भ्यू देखाउँदैछु तपाईँहरूलाई। हाम्रो साथीहरू अगाडि,
यस चिसो बढ्यो
हाम्रो जमाजमी 3 जनाको टोली रहेको छ।
अहिले, एकदम चिसो बढ्यो।
यो चाहिँ एकदम मजबुत टोली हो। यो चाहिँ यो अगाडि पत्थरै आए पनि तोडेर जाने टोली हो होइन। कि अलिक ज्यादा बलियो
जङ्गली वन्य जन्तुसँग पनि अलिक केयर चाहिँ लिने, प्याक सर्ने, तर
हो नि। हो
पछाडि अगाडि नै जाने, तर त्यस्तो खालको छ हाम्रो चाहिँ।
हो, यस आनन्द एकदम रमाइलो भइरहेको छ। हेरौँ अब माथि माथि जाँदा कस्तो हुन्छ, हामी देखाउँदै अपडेट गर्दै जानेछौँ। भ्यू एकदम देख्न सक्नुहुन्छ, भ्यू एकदमै रमाइलो छ। तपाईँहरू पनि आउनु होला एकचोटि। यहाँदेखि अलिकति मासतिर, यो मासतिर ध्वजाहरू देखिएको ठाउँ गुम्बा, त्यहाँदेखि तेर्सो जानुपर्छ अरे भन्ने कुरा यहाँ सुनाइमा आएको छ। हेरौँ अब यहाँदेखि अलिक कठिनाइको बाटो भनेको ठ्याक्कै उयो गुम्बासम्मको रहनेछ। त्यहाँदेखि हेरौँ यात्रा अलिक सहजै होला। पारी हिउँ देख्न सक्नुहुन्छ, पुरा कस्तो आनन्दको पहाडहरू मुस्कुराइरहेको छ। अहिले चाहिँ हामी यो गुम्बामा आइसकेका छौँ। लामाथाङ नेसनल पार्क बोर्ड देख्न सक्नुहुन्छ, गुम्बा यसैले भन्दो रहेछ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा निकै सहज हुनेछ। हाई अल्टिट्युड भए पनि मौसम निकै धुम्मिएको छ। पुग्ने बेलामा चाहिँ निकै बाटो अप्ठ्यारो रहेछ, चटानै चटानले बनेको बाटो रहेछ। तर चटानको बाटो भए पनि बकैदा रेलिङ हालिएको रहेछ, निकै व्यवस्थित तरिकाले यो गरेको रहेछ। जस देख्न सक्नुहुन्छ अगाडिको बाटो, उयो डाँडा चिचोलेर जानुपर्ने हुन्छ हामीले आज। गोसाइकुण्ड पुग्ने बेलामा चाहिँ फेरि उकालोदेखि पुनः फेरि ओह्रालोको यात्रा सुरु हुँदो रहेछ। ओह्रालो केही समय गएपछि त्यहाँदेखि फेरि तेर्सो 5-10 मिनट हिँडेपछि गोसाइकुण्ड पुगिँदो रहेछ। यतिखेर हामी यो उकालोको यात्रा गरिसकेर ओह्रालो झर्ने क्रम भइरहेको छ। फाइनली अब चाहिँ हामी गोसाइकुण्ड पुगिसकेका छौँ। आजको हाम्रो यो बस्ने बास हाम्रो होटल भन्दा पनि हुन्छ, होमस्टे भन्दा पनि हुन्छ, जे भने पनि यही देखिएको घरमा हो आज हामी बस्ने। त्यसको पल्लोपट्टि कुण्ड रहेको छ। आज यहाँ बसेर भोलि बिहानै उठेर कुण्ड स्नान गर्ने, त्यस पश्चात फेरि ब्याक टु होम हामी फर्किनेछौँ। भोलि मात्रै कुण्डको विशेष जानकारी दिनेछौँ र कुण्डको विशेषता बारेमा पनि केही जानकारी दिने कोसिस गर्नेछौँ। अगाडि पृष्ठभूमिमा कुण्ड देख्न सक्नुहुन्छ, यो हो गोसाइकुण्ड। साइड साइडमा हिउँ जमेको छ भने अगाडि ताल देख्न सक्नुहुन्छ। ताल त निकै ठुलो रहेछ, तर यहाँ चिसोले आइस हिउँ पुरा जमेको छ। यहाँको जानकारीको बारेमा भोलि बिहान डिटेल्समा बताउने कोसिस गर्नेछौँ। 5 देखि 7 घन्टाको हिँडाइ पश्चात आजको हाम्रो बास यो लेक साइड होटलमा रहनेछ। हेरौँ अब यहाँ हामीलाई बास दिनुहुन्छ कि हुन्न, त्यो त बुझ्नै बाँकी छ। ट्याक्कै यहाँको हाइटको कुरा गर्ने हो भने 4380 मिटरको हाइटमा यतिखेर हामी आइपुगेका छौँ। अब यहाँ बुझ्नै पर्ने हुन्छ बास पाइन्छ कि पाइँदैन। हाम्रो घरबेटी आमै बाबै के भन्नुहुन्छ त्यस र निकै मजाले डेकोरेसन गर्नुभएको रहेछ।
चोचो बनाउनु न सुप यार।
हामी आशावादी छौँ
रुम छ? हामी तिनजना।
हामी रुम पाउँछौँ होला।
दुई
ल फाइनली हाम्रो रुम पनि पाउने भयौँ, रुम नम्बर 2 मा। ठिक छ, आजको हाम्रो बास चट्ट यहाँ रहनेछ मिस्टर दिलीप जहिले पनि सिङ्गल बेडमा सुत्छ भने हाम्रो दुईजना ब्रदरहरू चाहिँ यो डबल बेडमा सुत्नुहुन्छ।
डबल सुत्छन्।
यहाँदेखि चट्ट तल हेऱ्यो भने झन्डै झन्डै ताल देख्न सकिँदो रहेछ।
ये दोस्ती हाम्रो।
त्यो तालको बारेमा भोलि नै कुरा गरौँला।
ल है, म चाहिँ
अहिले निकै थकित मुद्रामा मेरो ह्यान्डसम ब्रदर यहाँ है,
अहिले चाहिँ मुद्रामा गाह्रो छ है, गाह्रो चाहिँ छ, तर आइसकेपछि मजा छ, रमाइलो छ, दामी छ।
मजा छ है। ल ठिक छ। ल सम्पूर्णमा शुभ बिहानी। यतिखेर चाहिँ यो गोसाइकुण्ड एकदमै ऐतिहासिक धार्मिक स्थल, यो गोसाइकुण्डमा आइपुगेका छौँ। यो यतिखेर पारी झुल्के घाम देख्न सक्नुहुन्छ, भर्खर घामहरू पनि उदाउँदै गरेको छ। अब हामी बिहान उठेर केही यहाँको त्रिशूलधारा लगायतका यहाँ कहाँ कहाँ दर्शन गर्ने हो त्यो दर्शन गर्ने ठाउँहरूको हामी भिडियो पनि कैद गर्नेछौँ र हामी दर्शन पनि गर्नेछौँ। हिउँ सेताम्मै परेको देख्न सकिन्छ। यतिखेर यहाँको अल्टिट्युडको कुरा गर्ने हो भने 4380 को हाइटमा छ भने अहिलेको तापक्रमको कुरा गर्ने हो भने -7 रहेको छ। निकै जाडो छ, तर यो जाडोको कुनै प्रवाह नगरी यो गोसाइकुण्ड महादेवसँग जोडिएको ऐतिहासिक देवस्थलको हामी दर्शन गर्न आतुर छौँ। र साथमा मैले यो बोतल पनि बोकेको छु, यो गोसाइकुण्डको जल पनि म लानेछु। यहाँ अगाडि मेरो मित्र अगाडि पुरा ह्यान्डसम भएर बसिराख्नु भएको छ।
के एक दुई शब्द हान्नु हो र?
अब यहाँ केही दर्शन गर्नेछौँ, दर्शन पश्चात फेरि कन्टिन्यू हामी भिडियोलाई गर्नेछौँ।
होइन,
जाडो छ, के छ रमेश सर, थोरै दुई चार शब्द दिनु पर्यो।
सोचेको भन्दा एकदम चिसो छ होइन, -7 डिग्री छ होइन।
हजुर हजुर,
अब यस्तो त हो नि, अब तीर्थस्थल यानि कि अब गोसाइकुण्ड होइन, यो एक्सपेक्टेड भन्दा धेरै राम्रो, धेरै आनन्द यहाँको। यहीँ आइसकिसकेपछि यहाँको इन्भाइरोमेन्ट, यहाँको नेचरपन होइन, यहाँको अब हुन्छ हरेक कुराहरूले गर्दाखेरि हिजोको हिँडेको थकानहरू सब मेटिँदो रहेछ, त्यो थाहा भयो।
एकदमै ऐतिहासिक धार्मिक स्थल यतिखेर गोसाइकुण्डमा आइपुगेका छौँ। गोसाइकुण्डको कुरा गर्ने हो भने गोसाइकुण्ड चाहिँ धर्मशास्त्र अनुसार समुद्र मन्थन गर्दाखेरि निस्किएको कालकोट विष पिएपछि महादेवले पीडा सहन नसकेपछि भौतारिँदै हिँडिरहेका थिए। महादेवले उक्त विष आफ्नो घाँटीमा लगेर राखेको कारण उहाँको घाँटी नै निलो भएको थियो। त्यसैले महादेवलाई नीलकण्ठ पनि भन्ने गरिन्छ। र सोही विषको कारण भौतारिँदै नेपालको रसुवा जिल्लामा आइपुगेका थिए। त्यसपछि महादेवले उक्त पानी नै कुण्डमा परिणत
आउनु सर, फोटो खिच्नुपर्छ, आउनु सर।
भएर उक्त कुण्डमा डुबेर महादेवले कालकोट विष सहन गरेका थिए। त्यही कुण्ड यतिखेर यो पृष्ठमा देखिएको कुण्ड भने त्रिशूलधारा जानेछौँ। त्रिशूलधारा गएर त्रिशूलधाराको जल पनि हामी लिनेछौँ। यतिखेर हाम्रो रमेश सर र हामी दुईजना
एकदम चिसो छ यार।
चिसोको बावजुद पनि होइन, यो सायद यो आध्यात्मिक आस्था धार्मिक आस्था भनेकै यही होला होइन।
100%
यो चिसोको कुनै प्रवाह नगरी यतिखेर हामी यो त्रिशूलधाराको जल लिनको लागि हामी गइरहेका छौँ। यस पृष्ठभूमिमा देख्न सक्नुहुन्छ पुरा हिउँ सेताम्मै फलिरहेको छ भन्दा पनि हुन्छ होइन।
हो नि।
तर निकै गाह्रो छ है हिँड्नलाई चाहिँ, अलिकति होस पुऱ्याएर हिँड्नुपर्छ। चिप्लो छ, चिप्लो चिप्लो छ, लड्न सकिन्छ। हाम्रो ताल यहाँ देख्न सक्नुहुन्छ, घाम भर्खर उदाउँदैछ। आमामामा, निकै मनमोहक सुन्दर दृश्य देख्न सकिन्छ यहाँदेखि। हाम्रो यता हाम्रो टुरिस्ट साथीहरू पनि आउँदै हुनुहुन्छ, अघि दर्शन गरेर आइसक्नु भएको छ। हाम्रो दुईजना ब्रदरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यार। कस्तो अहिले त रिलिफ भयो? कहाँदेखि आउनुभयो?
म पोखरा।
पोखरादेखि है। कस्तो भइरहेको छ? थोरै सेयरिङ गरिदिनु पऱ्यो क्या यहाँको गोसाइकुण्डबारे।
एकदम रमाइलो भइरहेको छ। चिसो छ, धेरै चिसो छ, रुगा लाग्ला जस्तो भइरहेछ।
चिसो छ है। तपाईँ कहाँदेखि आउनुभयो?
म त काठमाडौँदेखि हो।
काठमाडौँदेखि है।
गोसाइकुण्ड रमाइलो छ एकदम। यो मौसममा चाहिँ यस्तोमा चाहिँ ट्राभल गरेको फर्स्ट टाइम हो होइन।
हजुर हजुर हजुर।
जे होस् त्यही भएर हिउँ सिउँ यताउता देख्दाखेरि चाहिँ एकदम रमाइलो छ।
त्रिशुलधारा दर्शन गरेर आइसक्नुभयो?
होइन, त्यतासम्म गइएन हामी, जस्ट यहाँसम्म मात्रै गइयो है।
ए ल, हस् हस् हस्।
ल हस् हस्।
रमाइलो छ। यो यहाँको भ्यूको कुरा गर्ने हो भनेदेखि त यो छोडेर जाउँ जस्तै लागेको छैन, तर के गर्नु होइन, अब यहीँ बसेर पनि नहुने कि कसो रमेश सर?
यस एकदम चिसो छ यार, आम्माम
चिसो चिसो
आइस जमिरहेको छ सबै।
हो नि। अब -7 भनेको त अनि not a joke हो नि। यहाँ अहिले यो के भन्छ कुण्डको पानीले एक खालको स्नान गरेपछि मात्रै कस्तो एक खालको आनन्द भयो क्या मलाई त, नत्र कस्तो धुम्म भइराखेको क्या, यो चिसो भएर पनि होला सायदै।
जस्तो आयो
अहिले त धेरै आनन्द भयो।
पानी त झर्दैन म
अब हेरौँ त्रिशुल धाराको पानी लिएर जाने भन्ने हो, अब गएपछि नै थाहा हुन्छ। सायद आइस जमेर धारा नझर्न पनि सक्छ, आशा गरौँ, तर हामी पानी लिएरै आउनेछौँ
नजिक जस्तो लाग्यो, ठुलो रहेछ त यार।
हो नि। यहाँको यस्तो कुण्डहरू चाहिँ यो यहाँ जम्मा जम्मी 108 कुण्ड रहेको छ अरे रमेश सर। तर जुन यो अहिले देखिएको कुण्ड छ नि, यो चाहिँ हाम्रो शिव महादेवले विष पिएर चाहिँ यो भौतारिँदै हिँड्दाखेरि चाहिँ यो भित्तामा त्रिशूलले हानेर चाहिँ उमारेको, अनि उमारेपछि चाहिँ यहाँ ऊ चाहिँ डुबेर आफ्नो कालकोट विष चाहिँ सहन गरेको भनेर यो धार्मिक शास्त्रअनुसार
देखिरहेको छ
लेखिएको छ, देख्न सकिन्छ, पढ्न सकिन्छ। साँच्चीकै सुन्दर ताल रहेको छ। पहिला पहिला सामाजिक सञ्जालतिर मात्रै देखिन्थ्यो, आज साक्षात् आफू नै पुग्न पाउँदाखेरि मेरो मन एकदमै प्रफुल्लित भएको छ, आनन्द एकदमै। अघि बिहान चाहिँ निकै गाह्रो गाह्रो भएको फिल भइरहेको थियो, तर अहिले त कस्तो आनन्द, मनै अर्कै भइरहेको छ यतिखेर। अब झन् त्यो माथि त्रिशुल धाराको पानी लिन जाँदा, त्रिशुल धाराको दर्शन गर्न पाउँदा त झन् त्यो कुरै नगरौँ। हाम्रो साथमा पप्पी पप्पी पनि कुदिरहेको छ यहाँ, पप्पी पप्पी पप्पी।
पानी त यहीँको लान्छ होला हौ।
यतिखेर हामी यो त्रिशुल धारा पनि आइसकेका छौँ। यो ठ्याक्कै यो चट्टानको फेदीमा रहेको यो धाराहरूलाई चाहिँ त्रिशुल धारा भनेर भनिँदो रहेछ। तर खासै यो त्रिशुलको आकार जस्तै त देख्न सकिँदैन, तर यसको केही मूल्य मान्यता होला सायद, त्यसै कारण पनि यसलाई त्रिशुल धारा भन्न सकिन्छ। तर खै त पानी लिएर जाउँ भनेको पानी निकै आइसले सबै जमिरहेको रहेछ। अब यो पहिला धोएर ल हामी सर, यो धोएर चाहिँ हामी यहाँको यो त्रिशुल धाराको पानी लिनेछौँ।
किलो फुटाउनु
त्यस पछाडि फेरि हामी ब्याक फर्किनेछौँ। त्रिशुल धारा हेर्न सक्नुहुन्छ, चट्टानै चट्टानले बनिएको रहेछ। आमामामामामा, ओ हो हो, कम्ती जाडो भएन, आइस आइस आइस। अहिले चाहिँ पारी सूर्यको किरण, सूर्य मजाले घाम लागिरहेको छ, निकै मनोमोहक दृश्य। यहाँदेखि यो ताल देख्न सकिन्छ। हामी बसेको भनेको पारी तालको माथिल्लोपट्टि बसेको थियौँ आज राति। बसाइ निकै कष्टकर नै रह्यो जाडोले गर्दाखेरि, तर अब यो धार्मिक एरियामा आइसकेपछि यो खास यस्तो कुनै दुःख कष्टको प्रवाह नगरी हामी
हो
आउन सकिँदो रहेछ।
यहाँसम्म आइज न, यहाँसम्म आइज।
ओह, आइसमा एकछिन हात डुबेको त पुरा चिसोले हात कठ्याङ्ग्रियो। ओहो हजुर।
आउन सकिन्छ
ल है, म यतिखेर यो
होइन, यहाँसम्म चाहिँ आउनुपर्छ अरे क्या गोसाइँकुण्ड आइसकेपछि।
त्रिशुल धाराको पानी थापिरहेको छु। यो त्रिशुल धाराको पानी लिएर, त्रिशुल धाराको पानी भन्दा पनि यसलाई जल भन्दाखेरि अलिक राम्रो सुनिन्छ होला। यो जल म घरमा लिएर जानेछु। जल स्नान पनि गरिसक्यौँ अघि, गोसाइकुण्डको जल स्नान। अब यो जल थापेर केही यहाँको सुन्दर भ्यूहरूको अवलोकन गरेपछि चाहिँ हामी ब्याक टु होम फर्किनेछौँ। ल है, यो हाम्रो गोसाइकुण्डको तिनैजनाको यो पहिलो हाम्रो यात्रा एकदमै मलाई चाहिँ रमाइलो भयो। तपाईँ ल है, अब चाहिँ हामी ब्याक टु होम फर्किसकेका छौँ।
त्यो 1900 रुपियाँ कता हो नि त।
गोसाइकुण्डको दर्शन गरेर कुण्ड स्नान गरेर अब हामी चाहिँ घर फर्किँदैछौँ। तपाईँहरू पनि एकचोटि आउन नछुटाउनु होला। मलाई चाहिँ साँच्चीकै आनन्द, एकदम मन प्रफुल्लित भयो। तल अर्को कुण्ड पनि देख्न सक्नुहुन्छ। यस्तो कुण्डहरू यहाँ 108 कुण्ड छ भन्ने मान्यता रहेछ। तर यहाँ चाहिँ हामीले चाहिँ 3 देखि 4वटा मात्रै कुण्ड देख्न पायौँ।